केपी ओली पछि अब पीएम बालेन शाहको पालो हो त गाइज। स्ट्याटस लेख्दा पनि भएन, भिडियो मार्फत बोल्दा पनि हुँदैन, जे गरे पनि दोषी बालेन शाह नै।
युवा कर्णधारलाई चाहिँ हत्या गर्ने काम चाहिँ सरकारले गर्यो।
यता माननीय हर्क साम्पाङको हालत त्यस्तै।
को मेन कारक तत्त्व भनेको हर्क साम्पाङ।
त्यसो भए यता यो मकै यस्तो फल्नुमा दोषी चाहिँ को त, हर्क साम्पाङ कि बालेन शाह? त्यो कमेन्ट्स हेरेपछि नै थाहा हुनेछ है त। सो कमेन्ट्स पढ्ने होइन त। साली भेनाको ऐतिहासिक भेट, ट्र्याक्टर डान्सदेखि अलमोस्ट 2 मिलियन भ्युज आउने भाइरल स्कुल म्यामको डान्स, सबैको फन्नी कमेन्ट्स पढ्नेछौँ। आजको भिडियो कसम one of my favorite video हो, एकदम फन्नी छन् कमेन्ट्सहरू। So be ready for it, let's go. पहिला सुरुमा त यता बाँदरको यस्तो हालत हुनुमा चाहिँ गल्ती कसको त? भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
कस्तो टेन्सन भयो।
तो चलिए शुरू करते हैं।
यो झ्याल बनाउनेको गल्ती हो। घरमा तरकारी पकाउने बेला भइसक्यो, फर्सी निस्किँदैन, मार्ने भयो बुढोले।
Tata bye bye.
Mission impossible. Haresh खानु हुँदैन जिन्दगीमा।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो।
आफू छिर्ने फर्सी नछिर्ने के हो? हात्ती छिर्यो पुच्छर अड्क्यो भने यही होला। कति दुःख दिएको होला, कमसेकम काटेर राखिदिनु पर्छ नि। लु मकै यस्तो भयो, अब कसलाई दोष दिने हो त? भिडियो हेरिदिउँ अनि त्यसपछि फन्नी कमेन्ट्सतिर जाम्ला।
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो र कृषि विकास प्रधान देश भए तापनि
भाषण र प्रगति उस्तै मिलेछ। यस्तै यस्तै भाषणले गर्दा हो हाम्रो कृषि प्रधान देशलाई असर परेको।
सरी है। Oh my God.
अब बालेनले राजीनामा दिनुपर्छ। यो सबै हर्केको गल्ती हो।
के हो यस्तो यो?
मकै प्लस अङ्गुर मङ्गुर। खाने आखिर बाँदरले हो भनेर मकै फल्न अल्छी गरेछ। यो नि बालेनले गर्दा होला।
ये भी मेरी गलती है।
नहीं भाई, मेरी गलती है।
नहीं, नहीं, मेरी गलती है। नहीं बाबा, नहीं, मेरी गलती।
भए त स्कुल टिचर र टिचरको डान्स देखेपछि कमेन्ट्समा स्टुडेन्टहरूको लाइन। यो हेरौँ अनि कमेन्ट्स पढ्ने।
ओह यार, ये कितनी औसम है।
तो चलिए शुरू करते हैं।
हामी लास्टै अभागी, हाम्रो पालामा सरमिसहरू सबै भूतहरू जस्तो मात्र थियो। केटा हो, एडमिसन गर्न जाऊँ।
मेरे को जाना पड़ेगा।
30 वर्षको जवानले 11मा भर्ना पाउँछ कि पाउँदैन होला यो कलेजमा, भनिदिनु पर्यो। पिउनको जब पाउँछ? हाम्रो पालामा भाटा बोकेर खेदाउने खालको मास्टरहरू मात्रै भेटियो। प्रिन्सिपल। यस्तो टिचर भए त 365 दिनमा 366 दिन स्कुल जान्थे म। डान्स जस्तो त्यस्तै कमेन्ट्स, तर यता डान्स यस्तो कमेन्ट्स कस्तो होला त गाइज? एकछिन पर्खनुस्, चाँडै आउँदैछु है त। पहिला यता भाइरल साली भेनाको जम्का भेट, भेना लजाएर भुतुक्के। यो हेर्नुस् अनि फन्नी कमेन्ट्स पढौँला।
गाइस, भेनाले उल्टो सुल्टो पार्ने त्यस्तै हो। 360 खेलेर चाहिँ भेना र मै उल्टो सुल्टो हुने हो। यस गाइस, अब चाहिँ रेडी हुँदैछ।
ल हेर्नु है।
हामी मात्रै होइन नि।
पछाडि सालीहरू छ।
सालीहरू छ। यो यस्तो एउटा बनाएको मात्रै। तर यहाँ अब यहाँ के हुन्छ भनेदेखि यहाँ अब यो भिडियोसम्म मिल्छ मिल्दैन हेरौँ।
नबोल तिमी।
ओके, कमेन्ट्स पढौँ है त। यत्तिको साली पाउन कुन मन्दिरमा गएर पुज्नुपर्छ? मन्दिरमा गएर पुज्नुपर्छ होइन कि ससुराली गएर बुझ्नुपर्छ? बुढा नजिक हुँदा त लजाउँदो पो रहेछ।
भेना र मै उल्टो सुल्टो हुने हो।
दामना बुढो, साली जति सबै आफै राख्ने, भाइ सधैँ सिङ्गल।
अच्छा।
दाइ केही नगर्नु है फेरि।
उल्टो सुल्टो पार्ने त्यस्तै हो। अब 360 खेलेर चाहिँ भेना र मै उल्टो सुल्टो हुने।
360 चाहिँ होइन, 69 चाहिँ जसरी नि खेल्नु ल।
मस्त प्लान।
होइन, 360 भनेको के हो फेरि? उत्तानो परेर लगभग खुट्टाको बुढी औँलाले टाउको छुने। ओहो, हल्लाउनेको नि सीमा हुन्छ नि है। बहिनीको डान्स हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
तो चलिए शुरू करते हैं।
यत्रो मान्छेको बिचमा यो एउटालाई मात्रै करेन्ट कसरी लाग्यो? Vibration mode. रोपाइ त सकिसक्यो होला, यो ट्र्याक्टर किन यस्तो भएको? मलाई त 2072 सालको भूकम्पको याद आयो। के भएको उहाँलाई? के भनेको छ डाक्टरले? मिर्गी लागेको छ रे। Guys, try 2x speed. आजकल टिकटकमा अनेक देख्न पाइन्छ। यता एकल महिलाको खोजी गर्दै गरेको भिडियो हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने।
हेलो गाइज, नमस्ते। र हामीलाई एउटा एकल महिलाको चाहिँ जरुरत परेको छ।
क्या?
40 देखि 45, 48, 50 सम्मको हामीलाई एकल महिलाको जरुरत परेको छ। यदि कोही महिला दिदीबहिनीहरू एकल हुनुहुन्छ, एकल जिन्दगी कोही बिताइराख्नु भएको छ भनेपछि यी हाम्रा रामसिंह दाई, मेरा दाई रामसिंह भण्डारी दाई हुन्।
ये सब क्या देखना पड़ रहा है?
उहाँ दाई पनि एकल जीवन बिताइराख्नु भएको छ। भाउजू बितेको 4-5 वर्ष भयो, दाई एकल जिन्दगी बिताइराख्नु भएको छ। दाईलाई एउटा असल, एकदम सोझी साझी असल एकल महिलाको खाँचो छ दाईलाई।
अच्छा,
ओके, कमेन्ट्स पढौँ है त। लाउरे पेन्सन छ भने म छु। अनि भत्ता आउँछ कि नै?
अलिकति म्याच रिस्पेक्ट गर्ने हो।
55 भन्दा पहिलाको त भिसा लाग्छ, विदेश जान्छ। 55 उताका खोज्नुस्। 30 वर्षकोले हुन्छ भने म आउँछु बाजे। हामी महिलाहरू एकल भएर पनि बच्चाहरू पालेर बसिरहेछौँ। हेर, छोरा मान्छेलाई एक्लै बस्न सक्दैनन्।
तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
एउटा एकल महिलाले यस्तै गरेर विज्ञापन गर्ने भए यो समाजले के भन्थ्यो होला?
दाई एकल जिन्दगी बिताइराख्नु भएको छ। दाईलाई एउटा एकदम सोझी साझी असल एकल महिलाको खाँचो छ।
ज्योति मगरलाई सम्पर्क गर्नु न हो। लु अब अङ्कलको कपी गरेर देखाओ। कमेन्ट्स पढेर कति हाँस्नु। भिडियो हेरौँ है त, अनि फन्नी कमेन्ट्स पढौँला।
उहाँहरूको अनुमति लिएर मैले भिडियो मेरो रोका म आउँदै अनि हुनुहुन्छ। अनि हाम्रो हेसर थाहा त्यो हेसर इमानजी हेसर अनि आउनु न आज कति जानुभयो अरे?
आइहाल्नुहुन्छ। अब ल बाटोमा हुनुहुन्छ, केही समय आइहाल्नुहुन्छ।
हो? ए, अनि हाम्रा अनि सर हेसर बस्नु भएको छ, अनि सर अनि बस्नु भएको छ। अनि जोस् अब उहाँहरूको अनुमति
भयो, नबोल दाइ, बुझिन। म पनि स्कुलमा यस्तै हुन्थे अगाडि भन्नु जाँदा। ऱ्यापको नाम के हो? हाँसो रोक्ने कम्पिटिसन चलिरहेछ यता फेरि।
अनि बस्नु भएको छ। अनि
बाध्यता हाँस्न नमिल्ने दाईहरूलाई यी दाजु गएपछि त बङ्गारो दुख्ने गरी हाँस्नु भयो होला यार। भन्नु त राम्रै भन्नु भएको हो, तर बुझेको भए मरिजाम। बरु शेरबहादुर देउवाले बोलेको बुझ्छु म, यो दाईले बोलेको बुझे त।
क्या नीचे सबटाइटल भी नहीं है ना?
यो दाइसँग कसैले फोन नम्बर भुलेर पनि नमाग्नु होला।
नंबर बोल उसका। हाँ। बस 10 नम्बर हो गया।
अनलाइन अर्डर गरेको कपडा फोटोसँग मेल नखाए पनि अरू कुरामा मेल खायो। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
चलिए शुरू करते हैं।
पिउन जस्तै देखेछ। अटो ड्राइभर। कुन पेट्रोल पम्पमा काम गर्छौ ब्रो? मेरो बाइक सर्भिसिङ गर्ने भाइले पनि यस्तै कपडा लगाउँछ।
गजब बेइज्जती है।
बिहान बिहानै पत्रिका दिने मान्छे जस्तै।
बंद करो हाथ जोड़ के मैं।
हस्पिटलमा फोहोर लिन आउँछ नि त्यस्तै देखेको छ।
बात तो सही है।
हुलाकीको ड्रेस देखेको छ। लु फाइनल्ली उहाँको प्रश्नको जवाफ पनि आइपुग्यो है त। पढ्ने होइन त गाइज, पहिला सुरुमा उहाँको कुरा सुनौँ अनि कमेन्ट्सतिर जाम्ला।
यो घाम अनि यस्तो कहाँबाट निस्किन्छ होला यार? यो घाममा चिरिक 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 गरेर निस्किन्छ, पसिना त्यस्तै हो, यो तलको त्यस्तै छ। गर्नु चाहिँ के हो यार गाइज भन त।
टक्ला डक्टरमा जाऊ, सब ठिक गरिदिन्छ। यो नानीले सिगान निकालेको हो।
एकदम कडक।
कमिलाले टोक्यो होला, चिरिक चिरिक गरेको, निकालेर फाला।
यो घाम अनि यस्तो कहाँबाट निस्किन्छ होला यार?
त्यो त ब्ल्याक होलबाट निस्किन्छ हौ। म चाहिँ क्रोममा गएको ल रिसर्च गर्नु। पानी कहाँबाट आउँछ? मूलधाराबाट निस्किन्छ। त्यो गर्मीमा रोटी गुम्सिएर तेल आएको हो। त्यो आउनुको कारण मेसिन सर्भिस गर्नुस् भनेको, त्यसैले एकपटक सेवा गर्ने मौका दिनुस्।
अरे बेटा, इससे भी कोई नीच ख्याल हो तो मन में ना रखो।
त्यो त त्योबाट निस्किन्छ होइन र? नाकको दुलोबाट निस्केको होला त्यो च्यापच्यापे।
बी पोजिटिभ यार।
यो घाम अनि यस्तो कहाँबाट निस्किन्छ होला यार?
भर्खरको दुने गाईको बेगौती निस्केको रहेछ। ओके गाइज, कमेन्ट ठोक्नलाई रेडी हुनुहोस् है त, अर्को भिडियोमा रमाइलो गर्नुपर्छ। That's it for today. कस्तो लाग्यो त आजको भिडियो कमेन्टमा लेख्नु होला। मुड फ्रेस भएमा लाइक पनि गरिदिनु होला। See you in next video. Take care. Let's check this out.
यो वाला नाइटी चाहिँ यस्तो एक्स्ट्रा डिजाइन राम्रो छ र यसको थङ पनि हेर्नु कस्तो राम्रो छ। यो फ्रन्टको डिजाइन, ब्याक साइडको डिजाइन अनि स्ट्रेचेबल छ है। जस्तो यो डिजाइन चाहिँ यहाँनिर टक्क क्लिप हुन्छ अनि यस्तो नै हो है। मैले चाहिँ लुगासँग देखाएको छु भने यो चाहिँ हजुरहरूले ट्रान्सप्यारेन्ट टाइपमा हो, नेटको बुझिहाल्नुहुन्छ होइन। यस्तो छ। यसमा हामीसँग पिङ्क कलर छ अनि अर्को ब्ल्याक छ। पिस 3-4 वटा मात्रै छ है। सो म हजुरलाई।